सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 1559 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा बुधबार थप 1559 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 582 महिला र 977 पुरुष गरी 1559 जनामा कोरोनाको पुष्टि भएको हो। बुधबार काठमाडौँ उपत्यकामा 902 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 274 महिला र 423 पुरुष गरी 697 जना, भक्तपुरमा 53 महिला र 40 पुरुष गरी 93 जना र ललितपुरमा 46 महिला र 66 पुरुष गरी 112 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 77,817 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 498 पुगेको छ। त्यस्तै बुधबार 10,057 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 56,428 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 20,891 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 20,891 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,087, प्रदेश 1मा 356, प्रदेश 2मा 616, बागमतीमा 7,063, गण्डकी प्रदेशमा 481, प्रदेश 5मा 877, कर्णाली प्रदेशमा 335 र सुदूरपश्चिम प्रदेश 359 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 1505, प्रदेश 2मा 577, बागमती प्रदेशमा 6555, गण्डकीमा 489, प्रदेश 5मा 1265, कर्णाली प्रदेशमा 265, सुदूरपश्चिम प्रदेशमा 148 गरी जम्मा 10,804 हुनुहुन्छ। नेपालमा आजको PCR 12,205 गरी जम्मा 10,21,503 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1559 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 697, भक्तपुरमा 93 र ललितपुरमा 112 गरी जम्मा 902 जना संक्रमित हुनुभएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 5428 छ। प्रदेशअनुसार प्रदेश 1मा 556, प्रदेश 2मा 157, बागमती प्रदेशमा 500, गण्डकी प्रदेशमा 641, प्रदेश 5मा 1197, कर्णाली प्रदेशमा 689 र सुदूरपश्चिम प्रदेशमा 1688 हुनुहुन्छ। संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुने जम्मा 1057 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 56,428 जना, प्रदेश 1मा 5094, प्रदेश 2मा 13,739, बागमतीमा 15,705, गण्डकी प्रदेशमा 3,348, प्रदेश 5मा 8,759, कर्णाली प्रदेशमा 2,915, सुदूरपश्चिम प्रदेशमा 6,868 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.5% छ।
हाल क्वारेन्टाइनमा 5428 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 10,804 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 10,087 जना रहेका छन्। त्यस्तै हालसम्म 1,21,503वटा PCR भएको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 मा बुधबार 49 जना कोरोना संक्रमित भएको जनाइएको छ। प्रदेश सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार 5 महिला र 44 पुरुष गरी 49 जना संक्रमित हुनुभएको छ। त्यसैगरी धनुषामा 1 महिला र 5 जना पुरुष गरी 6 जना, महोत्तरीमा 3 जना, सिरहामा 1 महिला र 12 पुरुष गरी 13 जना, बारामा 1 महिला र 8 पुरुष गरी 9 जना, पर्सामा 2 महिला र 10 पुरुष गरी 12 जना, रौतहटमा 1 जना, सप्तरीमा 1 जना र अन्य जिल्लाहरूमा 4 जना रहेको जनाइएको छ।
कोरोना संक्रमणलाई मध्यनजर गर्दै यस वर्ष जनकपुरमा विजयादशमीमा बलि नदिने भएको छ। प्रत्येक वर्ष विजयादशमीको अवसरमा जनकपुर धाम स्थित राजदेवी मन्दिरमा 15,000 भन्दा बढी बोका बलि दिँदै आएको थियो। तर यस वर्ष जिल्ला प्रशासन कार्यालय धनुषाले कोरोना संक्रमण नियन्त्रण गर्ने उद्देश्यले बोका बलि नदिन निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय धनुषाले एक सूचना गरी कोरोना भाइरस महामारीलाई मध्यनजर गर्दै यस वर्ष बडा दशैं पर्वमा जिल्लाभित्रका सम्पूर्ण मठ मन्दिरमा बोका बलि नचढाउन, कुनै किसिमको भीडभाड हुने क्रियाकलाप नगर्ने प्रथा परम्परा धान्न संक्षिप्त क्षमा पूजा गर्ने निर्णय भएको र त्यसको पालन गर्न अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको आयोजनामा राजनीतिक दलका प्रतिनिधि, प्रदेशसभा सदस्य, सुरक्षा निकायका प्रमुख, नगरपालिकाका प्रतिनिधिहरूको उपस्थितिमा बसेको बैठकबाट यस्तो निर्णय गरिएको हो। धनुषाको बटेश्वर गाउँपालिकाकी एक महिला 4 दिनदेखि बेपत्ता भएकी छिन्। बटेश्वर गाउँपालिका वार्ड नम्बर 2 धुमासन टोल बस्ने देवनारायण महतोकी 40 वर्षीय श्रीमती रामजसी देवी बेपत्ता भएका हुन्। पति देवनारायणका अनुसार रामजसी गएको आइतबार दिउँसो घरबाटै बेपत्ता भएका हुन्। आइतबार साँझसम्म घर नफर्केपछि आफन्तजन सबै ठाउँमा खोज्दा समेत फेला नपरेको उहाँले बताउनुभयो। 3 दिनदेखि कतै नभेटिएपछि श्रीमतीलाई खोजबिन गरिदिन देवनारायणले बुधबार इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरमा निवेदन दिएका छन्। रामजसीको खोजबिन गरिरहेको प्रहरीले जनाएको छ। जनकपुर जयनगर रेल सञ्चालनका लागि नेपाल रेलवे कम्पनी लिमिटेडले विभिन्न 29 पदमा 129 जना कर्मचारी माग गरेकोमा करिब 32,000 आवेदन दिएका छन्। अन्तिम म्याद 12 असोजसम्म करिब 32,000ले आवेदन दिएको कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार कुन कुन पदमा कतिजनाले आवेदन दिएका छन् भन्ने छुट्याउने काम भइरहेको छ। 29 पदमा 129 जना माग भएकोमा करिब 32,000को हाराहारीमा आवेदन परेको छ। स्टेसन मास्टर, लेखा, प्रशासन, सुरक्षा गार्ड लगायत 29वटा पदमा 129 जना कर्मचारी माग गरिएको कम्पनीले जनाएको छ। 32,000 मध्ये पहिलो चरणमा शैक्षिक योग्यता, अनुभव लगायतका आधारमा उपयुक्त उम्मेद्वारको सूची सार्वजनिक गरिने भट्टराईले बताउनुभयो। मौखिक परीक्षा पश्चात उत्कृष्ट आवश्यक 129 जनालाई तात्काल नै नियुक्ति दिने उहाँले बताउनुभयो। रेल आइसकेको अवस्थामा कुनै पनि हालतमा रेल सञ्चालन हुने उल्लेख गर्दै उहाँले रेल चल्दैन भन्ने नसोच्नुहोस्, कुनै पनि हालतमा सञ्चालन हुने नै हो। रेल प्रधानमन्त्रीज्यू र आम नेपालीको सपना हो, त्यसकारण रेल सञ्चालन निकट भविष्यमै हुन्छ। महाप्रबन्धक भट्टराईका अनुसार कोरोना महामारी बीच नेपाल र भारतको क्रस बोर्डर भएर चल्ने जनकपुर जयनगर रेल सञ्चालनमा ढिलाइ भए पनि रेल चाँडै नै चल्नेछ। उहाँले नेपाल भन्दा छिमेकी देश भारतमा कोरोनाको कहर बढिरहेको कारणले त्यसमा केही समस्या आएको बताउनुभयो। त्यसकारणले नेपाल भारत रेल चलाउन नसकिए पनि नेपालभित्र भए पनि रेल चलाउने जानकारी दिनुभयो। रौतहटमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 6 का 27 वर्षीय सङ्गम भण्डारीको मृत्यु भएको हो। मंगलबार दिउँसो घाँस लिने जंगल गएका र अबेरसम्म नफर्किएपछि उनको खोजीका लागि बुधबार बिहानैबाट नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरिएको थियो। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी हेमबहादुर शाहीले भण्डारीको शव चन्द्रपुर 4 जंगलमा शरीरको तल्लो भाग आधा खाएको अवस्थामा फेला परेको बताउनुभयो। मंगलबार साँझ उनलाई खोज्न जाँदा बाघको आक्रमणमा परे चन्द्रपुर 6 का 30 वर्षीय अशोक थापा र 34 वर्षीय प्रवीण श्रेष्ठ घाइते भएका थिए। घाइतेको चन्द्रपुर अस्पतालमा उपचार भइरहेको डीएसपी शाहीले बताउनुभयो। कोरोना महामारीका कारण रोकिएका शाखा अधिकृत र नायब सुब्बाको लिखित परीक्षा लोकसेवा आयोगले क्रमशः कार्तिक र मङ्सिरमा सञ्चालन गर्ने भएको छ। त्यसका लागि आयोगले परीक्षा तालिका सार्वजनिक गरेको छ। प्रकाशित सूचनाका अनुसार शाखा अधिकृतको परीक्षा कार्तिक 18 गते र नायब सुब्बाको परीक्षा मङ्सिर 8 गते सुरु हुनेछ। शाखा अधिकृत वा सो सरह पद तथा नायब सुब्बा र सो सरह पदका लागि आर्थिक वर्ष 76-77मा सञ्चालित प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारको दोस्रो चरण र न्यायतर्फका उम्मेद्वारको परीक्षा सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड पालन गरी सञ्चालन गर्ने निर्णय गरिएको लोकसेवाले जनाएको छ।
गण्डकी प्रदेशमा 20 घण्टाको शिशु सहित कोरोनाका 33 जना नयाँ संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले विज्ञप्ति प्रकाशित गरी सो कुरा जानकारी दिएको हो। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा ती संक्रमितको पहिचान भएको हो। यो सँगै गण्डकीमा संक्रमित हुनेको संख्या 3866 पुगेको छ। संक्रमित हुनेमा नवलपरासीका 28, कास्की र गोर्खाका एक एक जना रहेका छन्। त्यस्तै 20 घण्टाको नवजात शिशु सहित कास्कीमा 2 जना वृद्धमा पनि कोरोना देखिएको हो। बलात्कारमा संलग्न व्यक्तिहरूलाई कुनै पनि बहानामा छुट नदिने र अनुसन्धान तथा कारवाही नगर्ने प्रहरी अधिकारीलाई पनि कानूनको दायरामा ल्याउने संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले पछिल्लो केही घटनामा प्रहरी प्रशासनको कमजोरी देखिएको भन्दै गम्भीरतापूर्वक अनुसन्धान नगर्ने अधिकारीलाई कानुनी कारवाही गर्न निर्देशन दिएको हो। बैठकले बलात्कारका घटनालाई मिलापत्र गराउने व्यक्ति तथा निकायहरूलाई बलात्कारको मतियारको रूपमा कारवाही गर्न र त्यसरी कारवाही गर्ने कानुनी व्यवस्था गर्नका लागि निर्देशन दिएको छ। बलात्कारीलाई निर्ममतापूर्वक सजाय नदिने हो भने घटनामा कमी नआउने भन्दै समितिले विद्यमान कानुनहरूको कुनै पनि दबाव, बहानाबाजी वा मनपरी नगरी दृढतापूर्वक कार्यान्वयन गर्न निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै आवश्यकता अनुसार कानुनहरूको पूर्णावलोकन गर्न सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो। समितिले पीडकलाई तात्काल कारवाही गर्ने र पीडितलाई न्यायसहित क्षतिपूर्ति सहित शिक्षा, स्वास्थ्य, बसोबासको व्यवस्था मिलाउन समितिले सरकारलाई निर्देशन दिएको छ भने बलात्कार भएका प्राविधिक परीक्षण गर्ने प्रविधि प्रत्येक जिल्लामा पुर्याउने, प्रहरी संगठनलाई जिम्मेवार र जवाबदेही बनाउने, सामाजिक र सुरक्षा प्रणालीमा सुधार गर्ने निर्देशन दिएको समिति सभापति श्रेष्ठले जानकारी दिनुभयो।
बर्दिया, कैलाली, कञ्चनपुर, धनुषा, सप्तरी लगायत मुलुकका विभिन्न स्थानहरूमा भएका बलात्कार, हत्या, हिंसा जस्ता जघन्य अपराधका यो हिंसा चाहिँ बोक्सीको नाममा दाम्ने समेत पनि कामहरू भएको छ। यो सबै खालका हिंसा, एसिड लगायत, एसिडको त अहिले आइ पनि सक्यो, त्यसको लागि सरकारलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ मान्य गृहमन्त्रीज्यू मार्फत। जस्ता जघन्य अपराधका घटनाहरूलाई संवेदनशील र गम्भीरतापूर्वक लिई अपराधीहरूलाई तत्काल कडा कानुनी सजाय र पीडितलाई न्यायसहितको उचित क्षतिपूर्तिको व्यवस्था मिलाउने। चारमा, बलात्कार भइसकेपछि उक्त घटनाको तत्काल परीक्षण गर्न सकिने आधुनिक प्रविधि सहितको उपकरणहरू प्रत्येक जिल्ला तहमा उपलब्ध हुने व्यवस्था मिलाउने, किनभने यो जाँच नभएको कारणले प्रमाणहरू लोप भएको घटनाहरू पनि आएको कारणले गर्दाखेरि यो हामीले भन्यौँ। त्यसपछि बलात्कारमा संलग्न अनुसन्धान अधिकृतहरूको पनि अनुसन्धान एवं अनुगमन गर्ने खालको संयन्त्र निर्माण गर्ने। यसको मर्म मैले सायद व्याख्या गर्नु पर्दैन होला। यहीसँग जोडिएर प्रहरी सङ्गठनलाई जिम्मेवार र जवाबदेही बनाउनुका साथै घटनामा संलग्न हुने, त्यो घटनामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुने र उजुरी नलिने प्रहरी र सम्बन्धित निकायहरूलाई पनि कारवाहीको दायरामा ल्याउने। छमा, बलात्कारका घटनामा पीडितहरूले तत्काल प्रहरी सामु उजुरी दिन सक्ने गरी प्रत्येक वडा तहमा प्रहरी प्रशासनको उपस्थिति हुने व्यवस्था मिलाई सुरक्षाको प्रबन्ध गर्नुका साथै
बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले बलात्कारका घटना रोक्न सरकारले अधिकतम प्रयत्न गरिरहेको बताउनुभयो। तर पछिल्लो समय औसत प्रत्येक दिन 6-7 जना बलात्कृत हुने गरेको देखिएको उहाँले बताउनुभयो। बलात्कार र हत्याका घटना न्यूनीकरणका लागि राज्यले कानुन र नियम निर्माण गरे पनि प्रभावकारी हुन नसकेको थापाले बताउनुभयो। पछिल्लो समय यस्ता मुद्दा मेलमिलाप गराउनेलाई पनि कानुनी कारवाही गर्नुपर्ने कुरा उठेको जनाउँदै गृहमन्त्री थापाले उनीहरू विरुद्ध पनि कारवाही चलाइने प्रश्न पार्नुभयो।
र यो पछिल्लो समयमा पनि यो प्रक्रिया रोकिएको छैन, यो निरन्तर चाहिँ अगाडि बढिरहेको छ। निश्चय पनि यो स्थिति हुनु दुःखद नै हो र राज्यको तर्फबाट हामीले यस किसिमका घटनाहरू र प्रक्रियाहरूलाई न्यूनीकरण गर्ने र यसको रोकथामको निम्ति राज्यले आवश्यक कानुनहरू, नियमहरू पनि बनाएको छ र यसको साथसाथै जनतामा एउटा जागरण ल्याउने र एउटा जनपरिचालन गर्ने अभियानहरू पनि हामीले गर्दै आएका छौँ। हृदयस्पर्शी र जघन्य एउटा अपराधको रूपमा अगाडि आएको छ। त्यस्तै सप्तरीमा पनि यस किसिमको बलात्कार पश्चात बालिकाले आत्महत्या गरेको पनि कुराहरू आएको छ। त्यो देशका विभिन्न भागहरूमा अब अहिले यस किसिमका घटनाहरू, बलात्कारका घटनाहरू अहिले हाम्रो अनुसन्धान र जानकारीमा आए अनुसार झन्डै 6-7 जना प्रत्येक दिन देशमा हाम्रा दिदीबहिनी, छोरीहरू, बालबालिकाहरू चाहिँ बलात्कृत भइरहेका छन्। निश्चय पनि यसलाई रोक्नको निम्ति सरकारको तर्फबाट, राज्यको तर्फबाट हामीले आफ्नो कर्तव्य अधिकतम रूपमा निष्ठापूर्वक हामीले त्यहाँ प्रयत्न गरिरहेका छौँ।
त्यस्तै प्रहरी महानिरीक्षक शैलेश थापाले पछिल्लो समय बालिकामाथि यौन दुर्व्यवहारका घटना बढेको स्वीकार गर्नुभयो। सम्झनाको बलात्कार तथा हत्या आरोपी राजेन्द्र बोहराले अपराध स्वीकार गरेको संसदीय समितिलाई उहाँले जानकारी गराउनुभयो। बलात्कारका घटना अधिकांश नजिकका व्यक्ति संलग्न हुने भएकोले रोक्न गाह्रो भएको महानिरीक्षक थापाले बताउनुभयो। उहाँले कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धान तीव्र रूपमा अगाडि बढिरहेको उल्लेख गर्नुभयो।
सीआईबीको टोलीलाई पनि थप मद्दतको निम्ति बझाङ पठायौँ। यसरी हेर्दा अनुसन्धानको क्रममा के खुल्यो भने उसले त्योभन्दा पहिला पनि साउनको अन्ततिर एउटा अन्य किशोरीलाई जबरजस्ती करनी गरेको र त्यो कुरा गाउँ स्तरमै मिलापत्र भएर मिलाएको भन्ने कुरो आयो। त्यसपछि हामीले त्यो किशोरीको तर्फबाट पनि जाहेरी लिने काम गऱ्यौँ र अहिले ऊ दुईटा जबरजस्ती करनी र एउटा कर्तव्य ज्यान केसमा अदालतको आदेशले 15 दिनको म्याद थप भएर अनुसन्धान भइरहेको अवस्था हो। अन्त भन्ने क्वेसन आउन सक्ने भएकोले मैले त्यसको सम्बन्धमा के निवेदन गर्न चाहेँ भने अधिकांश फरार भनेको चाहिँ सीमावर्ती इलाकामा भएका जबरजस्ती करणीका केसहरूमा चाहिँ फरार देखिन्छन्। हामीलाई अलिकति तत्कालीन अवस्थामा हामीले गरेको अनुसन्धानमा जुन यातना दियो पुलिसले भन्ने थियो त्यो चिज होइन भन्ने कुरो अदालतले नै स्वीकार गरेको भएर त्यो हामीले तयार गरेको लिखतको भ्यालिडिटी चाहिँ बढेको देखिन्छ हजुर। त्यसको पछि पनि हामीले अब त्यो प्रदेश प्रमुखको रूपमा त्यहाँ डिआइजी हुन्छ, उसैलाई हेर्ने गरेर माननीय गृहमन्त्रीज्यूबाट पनि अस्ति र श्रीमान सचिव म बसेर हामी छलफल गरेर त्यसलाई पनि छिटै टुङ्गोमा पुर्याउने गरी काम गर्नु भनेका छौँ र त्यसलाई हामीले कन्टिन्यू मोनिटरमा राखिरहेको।
बैठकमा सांसदहरूले हिंसाका घटना संलग्नहरू खुलेआम हिँडे पनि पक्राउ पर्न नसकेको आरोप लगाउनुभयो। महिला बलात्कार र हत्याका घटनामा प्रहरी संगठन गम्भीर भएर अनुसन्धानमा जुट्नुपर्ने उनीहरूले बताए। सरकारले PCR परीक्षण गर्दा तोकिएको शुल्कभन्दा बढी लिन प्रयोगशालालाई 24 घण्टाभित्र शुल्क घटाउन चेतावनी दिँदै शुल्क समायोजन नगरे दर्ता खारिज गर्ने चेतावनी दिएको छ। बुधबार बसेको स्वास्थ्य मन्त्रालयको कमान्ड सिस्टमको यी अस्पताललाई 24 घण्टाभित्र शुल्क समायोजन गर्न निर्देशन दिँदै शुल्क समायोजन नभए दर्ता खारिज गर्ने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले गुणस्तर मापन तथा नियमन महाशाखाले दिएको प्रतिवेदन अनुसार 8 प्रयोगशालाले बढी शुल्क लिएको पाइएकोले एक दिनलाई चेतावनी दिने र 24 घण्टाभित्र शुल्क नघटाए अनुमति खारिजका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय भएको बताउनुभयो। स्टार ह्याम्स B&B Nepal Medicity अस्पतालका प्रयोगशाला, Decode Genomics and Research Centre, Shaurya Health Care Prali, Central Diagnostic Laboratory and Research Centre, Intrepid Diagnostic सेन्टरले सरकारले तोकेको भन्दा बढी शुल्क लिने गरेको पाइएको उहाँले बताउनुभयो।
दिएको प्रतिवेदन अनुसार विभिन्न 8वटा प्रयोगशालाहरू जस्तै ह्याम्स अस्पताल, Decode lab, Intrepid lab, Nepal Medicity hospital, CDL, Star अस्पताल, B&B अस्पताल, सूर्य हेल्थ केयर, यी चाहिँ ल्याबहरूले बढी शुल्क लिएर परीक्षण गरिरहेको पाइएकाले आज एक पटकलाई चेतावनी दिने र 24 घण्टाभित्र तोकिएको शुल्कभित्र शुल्क समायोजन नगरेमा प्रयोगशालाको परीक्षण स्वीकृत खारेज गरी पत्राचार गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय भएको छ। मिति 2077 भदौ 28 गते आइतबारको निर्णयबाट कोभिड-19 को PCR परीक्षण शुल्क सबै प्रयोगशालाका लागि सबै शुल्कसहित 2000 रुपियाँ तोकिएकोमा सोभन्दा बढी लिने गरेका प्रयोगशालाहरूलाई कालोबजारी गरेको आधारमा प्रयोगशाला बन्द गराउने गरी गृह मन्त्रालय र वाणिज्य विभागलाई कारवाही गर्न लेखी पठाउने पनि निर्णय भएको छ। नेसनल टेस्टिङ गाइडलाइन अनुसार परीक्षणमा नपरेका तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षणका लागि नतोके अनुसार व्यक्तिहरूको नमुना लिई परीक्षण गर्ने गराउने वा सूचीकृत नभएका प्रयोगशाला वा बिचौलियाका रूपमा कुनै पनि व्यक्ति वा सङ्घ संस्थाले कोभिड-19 परीक्षणका लागि नमुना लिने गरेको वा सहजीकरण गर्ने गरेको पाइएमा छानबिन गरी कडा कारवाही गर्न लेखी पठाउने भन्ने पनि निर्णय भएको छ।
सरकारले भदौ 28 गते PCR परीक्षण शुल्क 2000 भन्दा बढी लिन नपाइने निर्णय गरेको थियो। यी प्रयोगशालाले सरकारले तोकेको मूल्यमा परीक्षण गर्न नसक्ने भन्दै 3879 रुपियाँमा PCR परीक्षण गर्दै आएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसा, हत्या, बलात्कार नियन्त्रण एवं न्यूनीकरण सम्बद्ध विद्यमान कानूनहरूलाई आवश्यक संशोधनको प्रक्रियामा लैजान सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले यस्तो घटनामा विद्यमान कानूनहरू, दण्ड सजायको मात्रा र परिकृतिको पुनरावलोकन गरी परिमार्जन गर्न आवश्यक देखिएकोले सो सम्बन्धमा यथाशीघ्र कार्य सम्पादन गर्न गराउन सम्पूर्ण कानूनहरूको लैङ्गिक दृष्टिकोणका आधारमा अध्ययन गरी आवश्यक संशोधनको प्रक्रियामा लैजान व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले यस्तो घटनाको निष्पक्ष छानबिन गरी पीडकहरू, मतियारहरू, गैर कानूनी रूपमा मेलमिलाप गर्न खोज्नेहरूलाई प्रचलित कानून बमोजिम हदैसम्मको दण्ड सजाय हुने गरी कारवाही गर्न, पीडितलाई क्षतिपूर्ति सहितको सामाजिक पुनर्स्थापना गर्न गराउन पनि सरकारलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। समितिले घटनाको निष्पक्ष छानबिनका लागि विशेषज्ञ सहितको विशेष कार्यटोली गठन गरी कार्य सम्पादन गर्न समेत समिति गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गरेको सभापति पालले बताउनुभयो। त्यस्तै अपराधमा अपराधीहरूलाई मृत्युदण्ड दिनुपर्ने, नपुंसक बनाउनु पर्छ भन्ने आवाजहरू उठ्ने गरेको सन्दर्भमा अन्तर्राष्ट्रिय प्रतिबद्धता, संवैधानिक व्यवस्था, पीडक र पीडित दुवैको मानवाधिकारको दृष्टिबाट सम्भव भए नभएको विषयलाई छलफलमा ल्याउन पनि निर्देशन दिएको उहाँले जानकारी दिनुभयो।
एवं हत्या जस्ता घटना दोहोऱ्याइरहनु, आर्थिक तथा सामाजिक पद प्रतिष्ठाका आड बहानामा मेलमिलापका लागि दबाब दिइनु, पीडितलाई उल्टै सामाजिक रूपमा बहिष्कृत गरिनु जस्ता कारणहरूले आत्महत्याको बाटो रोज्नुले पनि महिला हिंसा, हत्या, बलात्कार नियन्त्रण एवं न्यूनीकरण सम्बन्ध विद्यमान कानुनहरू, दण्ड सजायको मात्रा र प्रकृतिको पुनरावलोकन गरी परिमार्जन गर्न आवश्यक देखिएकोले सो सम्बन्धमा यथाशीघ्र कार्य सम्पादन गर्न गराउन सम्पूर्ण कानुनहरूको लैङ्गिक दृष्टिकोणका आधारमा अध्ययन गरी आवश्यक संशोधनको प्रक्रियामा लैजाने व्यवस्था मिलाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल कानुन आयोगलाई निर्देशन गर्दछ। यस्ता घटनाको निष्पक्ष छानबिन गरी पीडकहरू, मतियारहरू, गैर कानुनी रूपमा मेलमिलाप गर्न खोज्नेहरूलाई प्रचलित कानुन बमोजिम हदैसम्मको दण्ड सजाय हुने गरी कारवाही गर्न, पीडितलाई क्षतिपूर्ति सहितको सामाजिक पुनर्स्थापना गर्न गराउन समितिको यो बैठक नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। साथै यस्ता घटनाका पीडक, मतियार जो कोही भए पनि कुनै कारणबाट उन्मुक्ति प्राप्त गर्न सक्ने छैन र हदैसम्मको कानुनी सजाय भोग्नु पर्नेछ भन्ने सन्देश दिने गरी कार्य सम्पादन गर्न र आवश्यकता अनुसार यस्ता घटनाको निष्पक्ष छानबिनका लागि विशेषज्ञ सहितको विशेष कार्यटोली गठन गरी कार्य सम्पादन गर्न समेत समिति गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ।
बैठकमा नेपाल कानून आयोगका अध्यक्ष माधव पौडेलले केही विद्यमान कानुनहरू अपूर्ण रहेको भन्दै यसलाई पूर्णता दिन अध्ययन सुरु गरिएको जानकारी दिनुभयो। उहाँले सब पर्यवेक्षकका वैज्ञानिक कार्यविधि नरहेको, शव उत्खनन कार्यविधि नरहेको भन्दै आयोग यसको गृह कार्यमा लागेको बताउनुभयो।
शव परीक्षण जस्तै कुराहरू आएको छ, निर्मला पन्तको केसमा पनि त्यस कुरा आयो। यसको वैज्ञानिक कार्यविधि छैन अहिले हामीसित। त्यसकारण चाहिँ यो डिएनए र शव परीक्षणको लागि चाहिँ के वैज्ञानिक कार्यविधि हुनु पर्यो, फौजदारी कार्यविधि संहिता भन्ने कुरा पनि हामीले अध्ययन गरिरहेका छौँ। शव उत्खनन गर्ने कार्यविधि हामीसँग छैन अहिले। यो चाहिँ कहिले मृत्यु भएको अवस्था हुन त यो रेपसँग सम्बन्धित नहो त रेपपछिको हत्या भयो भने त्यो चाहिँ गर्नुपर्ने अवस्था हुन सक्ला, यो पनि गर्नुपर्ने जरुरी छ। केही न्यायाधीशहरूले तत्काल फैसला पनि गरे। सम्झना होला हजुरहरूलाई, 12 को तत्कालीन न्यायाधीश लिप्तबहादुर थापाले चाहिँ यस्तै रेप केसमा चाहिँ 1.5-2 महिनाभित्र फैसला गरिदिनु भयो। उहाँले गर्न सक्ने न्यायाधीशलाई यही अपराध संहिता फौजदारी कार्यविधि संहितामा त ठाउँ त छ, तर गति गर्दैन। र महत्त्वपूर्ण कुरो, यदि यसलाई हुँदैन भने हजुरले त्यो सिफारिस गरिदिनु पर्यो। झुट्टा जाहेरी दिने व्यक्तिलाई कैदको दिने व्यवस्था गऱ्यौँ भने ठिक छ, यो मलाई झुट्टा व्यवहार गऱ्यो भने त म कैद पर्छु भन्ने उसलाई त्रास पनि भयो भने या त उसले सत्य कुरो बोल्नुपर्ने हुन्छ या झुटो कुरो चाहिँ बोल्यो भने आफू सजाय हुनुपर्ने अवस्था हुनसक्छ।
बैठकमा सांसदहरूले कमजोर कानुनका कारण महिला हिंसा, हत्या, बलात्कार जस्ता घटना बढेको भन्दै कडा कानुन बनाउनु पर्नेमा जोड दिएका थिए। काठमाडौँ महानगरपालिकाले गत 22 दिनमा तरकारी र फलफूल तथा खाद्य थरी 123 पसलमा अनुगमन गरेको जनाएको छ। अनुगमनका क्रममा 26वटा पसललाई आर्थिक जरिवाना गराइएको महानगरको भनाइ छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले अत्याधिक मूल्य बढेको गुनासो आउन थालेपछि उपप्रमुख हरिप्रभा खड्कीको संयोजकत्वमा रहेको उपभोक्ता हित संरक्षण समितिले नियमित अनुगमन गरेको जनाएको हो। अनुगमनको क्रममा 26वटा पसललाई जरिवाना तिराएको र जरिवानाबाट 12,87,000 रुपियाँ राजस्व सङ्कलन भएको महानगरकी उपप्रमुख खड्कीले जानकारी दिनुभयो। त्यसैगरी प्याजको कृत्रिम अभाव सृजना गरेर बिक्री भइरहेको प्याज बरामद गरेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत बिक्री गरिएको उहाँले बताउनुभयो। उहाँले पर्याप्त ऐन कानुनको अभावमा सोचे जस्तो अनुगमनको कार्य गर्न नसकिएको गुनासो पनि गर्नुभयो।
सडकसम्म गएर चाहिँ यो अनुगमन चाहिँ गर्न गएको तपाईहरूलाई जानकारी नै छ। अस्ति भर्खरै यो समितिसहित लिएर म आफू गएको थिएँ जानकारी बिना, किन हामी जानकारी लिएर दिएर गयो भने चाहिँ त्यो कुरा सबै पहिल्यै कालो बजारीहरू थापथुपै बन्द भइहाल्छ। त्यसैले उपप्रमुखसहित त्यहाँ जाँदाखेरि कालीमाटीमा हामीले अब मिति नभएको कुनै अब भनौँ न सडे गरेका थुप्रै चामलदेखि लिएर दालदेखि लिएर खाद्यान्न वस्तुहरू चाहिँ अहिले देखा पर्यो। त्यो देखा परेपछि यसलाई चाहिँ म्याक्सिमम् अगाडि बढाउनु पर्छ भनेर अहिले यसमा चाहिँ भन्नु पर्दाखेरि पहिला पनि हामी अनुगमन गरेँ, तर अलिक फिटोलो जस्तो, तर अहिलेको अनुगमन चाहिँ एकदमै अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। अघि हाम्रा कर्मचारीज्यूले पनि भनिसकेको छ। अब यो वर्ष दिनसम्मको लागि नन स्टप तरिकाले चाहिँ हामी अगाडि बढ्दैछौँ, यसमा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। न 22वटा अधिकार दिएर काम गर्नु भनेर भनेको छ, तर हामीले त्यो पनि खोसिँदै खोसिँदै सङ्घबाट खोसिँदै प्रदेशबाट खोज्दै अगाडि बढिरहेको छ। यसमा हाम्रो चाहिँ एकदमै विरोध नै छ यसमा, किनभने स्थानीय सरकार भनेको कसो त भन्दा एउटा कण कणसम्म हामी काम गर्ने भएको कारणले गर्दाखेरि स्थानीय सरकारलाई पूर्ण रूपमा चाहिँ यस्तो कुरालाई चाहिँ अधिकार दिनै पर्छ। जब जरिवाना टोक्ने अधिकार दुलाल आलु भण्डारलाई 55,000 जरिवाना हामीले टोकेका छौँ। त्यहाँबाट आएर विजेश गौतमलाई त्यो पनि 32 वटामै पर्यो, त्यो पनि 55,000 हामीले चाहिँ जरिवाना टोकेका छौँ। र रजत आलु प्याज भण्डार 13 वटामा 25,000 रुपियाँ दाम हामीले जरिवाना टोकेका छौँ। कोटा स्टोर कामपा 16, त्यहाँ 2,55,000 रुपियाँ दाम हामीले जरिवाना टोकेका छौँ। काठमाडौँ महानगरपालिका म्याक्सिमम् यो अनुगमनको लागि अगाडि बढिरहेको छ। तपाईँ
मूल्य र गुणस्तरमा उपभोक्तालाई ठगिनबाट बचाउनको लागि निरन्तर अनुगमन गरिने महानगरले जनाएको छ। नेपालको संविधानको अनुसूची 8 ले र स्थानीय सरकार सञ्चालन ऐन 3074 ले दिएको अधिकार प्रयोग गरेर महानगरले तरकारी, फलफूल र माछा मासुको अनुगमन गरिरहेको महानगरकी उपप्रमुख खड्कीले जानकारी दिनुभयो। राज्यलाई तिर्दै आएको रकमबाट आफूहरूलाई राहत प्रदान गर्नुपर्ने भन्दै पर्यटन मजदुर संघर्ष समितिले बुधबार पर्यटन बोर्ड अगाडि धरना दिएको छ। कोरोनाका कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूलाई राज्यले उपेक्षा गरेको र कुनै राहतका कार्यक्रम नल्याएको भन्दै पर्यटन मजदुरहरू आन्दोलित भएका हुन्। लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै मर्ने स्थिति आएकोले सरकारसँग सहयोग मागेको तर अहिलेसम्म सुनवाई नभएकोले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। आफूहरूको माग पूरा नभए पर्यटन बोर्डमा तालाबन्दी गर्ने चेतावनी उनीहरूले दिएका छन्। धेरै पटक पर्यटन बोर्ड, पर्यटन विभाग र पर्यटनसँग आफ्नो समस्या राख्दै समेत सुनवाई नभएकोले बोर्ड अगाडि धरना दिएको संघर्ष समितिका संयोजक प्रकाश राईले बताउनुभयो।
आएका थियौँ, तर भित्र केही कुराहरू चाहिँ समेट्ने भएर अहिले हामी रोकिरहेका छौँ। तर हामी हाम्रो माग सुनाइ हुँदैन र सम्बोधन भएन भने चाहिँ हामी ताला चाबी लाउँछौँ, किनकि हामीले राज्यलाई दिएको पैसा बजेटहरू छ, त्यो बजेटहरू चाहिँ अहिले मजदुरहरूको निम्ति खर्चिनुपर्छ भन्ने हाम्रो माग हो। यसलाई व्यवस्था गरियो र राजनीतिक हिसाबमा लगेर फेरि यसलाई चाहिँ अरू आफ्नो भातृ सङ्गठनलाई दियो भने हामी खबरदारी गर्छौँ। हामी यसको लागि चाहिँ लड्छौँ, हामी ताला चाबी लाउँछौँ र चाहिँ हामी सम्बन्धित निकाय र परि आयो भने हामी अन्तर्राष्ट्रिय स्तरसम्म हामी कानुनी हिसाबमा अगाडि बढ्छौँ।
उनीहरूले 5 वर्षयता मजदुर कल्याणकारी कोषमा जम्मा गर्दै आएको रकम 15 करोड रुपियाँ पुगेको तर त्यही रकम मजदुरको हितमा खर्च गर्न समेत सरकारी निकायहरूले नमानेको गुनासो गर्नुभयो। अखिल नेपाल सिक्युरिटी मजदुर संघले श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 ऐन कार्यान्वयन गर्न माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संघले आफूहरूले अघि सारेको मागहरू पूरा गर्नुपर्नेमा जोड दिएको हो। कार्यक्रममा संघका अध्यक्ष लक्ष्मी प्रसाद ढकालले श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 को कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारी स्वामित्वमै रहेको संस्थाहरूले खास गरी नेपाल टेलिकम प्राधिकरण, खानेपानी संस्थान लगायतले श्रम ऐन उल्लङ्घन गरेको आरोप लगाउनुभयो। मजदुरहरूले पाउनुपर्ने दुर्घटना बीमा समेत नदिएको उहाँको आरोप छ। संघले श्रम ऐन र सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेको सट्टा केही कम्पनीहरूले कामदारलाई कामैबाट निकालेको आरोप पनि लगाउनुभयो।
पाउनुपर्ने हरिसाब भन्दा कम भुक्तानी गरेको छ। विगत एक वर्ष अगाडिदेखि दुर्घटनामा परेको मजदुरहरूको बिमाको रकम समेत भुक्तानी गरेको छैन। भर्ना र ट्रेनिङको नाममा कानुन विपरीत रु 4000 देखि रु 12,000 सम्म नेपालको ठूला व्यावसायिक कम्पनी जीपीएस, गरुड, डिलर्स जस्ता लगायतका धेरै कम्पनीहरूले लिने गरेका छन्। साथै सशस्त्र लाइन, चामुण्डा लगायतका सेक्युरिटी कम्पनीले सामाजिक सुरक्षा कोषको रकम पुरै 2622 रुपियाँ मजदुरबाट नै काटिएको छ। तसर्थ सम्बन्धित कार्यालयहरूले यो श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074 र नेपाल राजपत्र 2075 साउन 31 मा तोकिए बमोजिमको तलब भत्ता र अन्य सेवा सुविधा नदिने, मात्र न्यूनतम पारिश्रमिक 13,450 मा टेन्डर लिने दिने व्यवस्थाको अन्त्य गरी सो ऐन कानुनहरूको कार्यान्वयन नगर्ने जोगबई श्रमिक आपूर्तिकर्ता सेक्युरिटी कम्पनीहरूको बैंक ग्यारेन्टीको रकमबाट निवेदन परे गरेका श्रमिकहरूको तत्काल हरिसाब दिलाई त्यस्ता कम्पनीको इजाजत नवीकरण खारेजी गरी प्रक्रियामा अघि बढाइयोस्। अन्यथा देशैभरिबाट श्रम कार्यालय, श्रम विभाग, सामाजिक सुरक्षा कोष, उद्योग वाणिज्य महासङ्घ, बैंकर एसोसिएसन, सेक्युरिटी कम्पनीदेखि सम्बन्धित प्रतिष्ठानहरूमा नारा जुलुस सहितको धरना घेराउ गर्नेछौँ। त्यसबाट पनि सावधान नभएमा आमरण अनसन तालाबन्दीसम्म जाने विषय यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ।
ऐन कार्यान्वयन गर्ने निकायहरू श्रम मन्त्रालय, श्रम विभाग र सामाजिक सुरक्षा कोषले नै मौनता साधेको संघको आरोप छ। त्यस्तै गरुड सेक्युरिटी मजदुरहरूलाई जबरजस्ती राजीनामा गराई ग्रेड लगायतका सुविधा कटौती गरी दशौं वर्ष काम गरेको मजदुरहरूले पाउनु पर्ने हरहिसाब भन्दा कम भुक्तानी गरेको पनि संघले जनाएको छ। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको पहिलो 2.5 महिनामा चोरी तस्करी नियन्त्रणबाट प्रहरीले 22 लाख भन्दा बढी राजस्व असुल गरेको छ। लकडाउनका कारण भन्सार कार्यालय बन्द रहेको अवस्थामा विभिन्न चोर बाटो हुँदै नेपालबाट भारत र भारतबाट नेपालतर्फ हुने गरेको चोरी तस्करी नियन्त्रणबाट प्रहरीले 22,22,393 राजस्व असुल गरेको महोत्तरीका प्रहरी उपरीक्षक टीकाराम केसीले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त अवधिमा नेपालबाट भारततर्फ चोरी निकासी गर्न लागि पशु चौपाया, मटर र भारतबाट नेपालतर्फ चोरी पैठारी गर्न लागि चिनी, तेल, लत्ता कपडा, विभिन्न किराना सामान तथा सो सरसामान ओसार पोसार गर्न प्रयोग गरिएको 4 थान मोटरसाइकल सहित 22,22,393 मूल्य बराबरको सामान बरामद गरेको हो। यसैगरी नेपालबाट भारत र भारतबाट नेपाल चोरी तस्करी गर्नमा संलग्न रहेको आरोपमा 9 व्यक्तिलाई नियन्त्रणमा लिएको उनीहरूमाथि आवश्यक कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाइएको प्रहरी उपरीक्षक केसीको भनाइ छ। भारततर्फ तस्करी गर्न भण्डारण गरी राखिएको 2 करोड भन्दा बढी मूल्य बराबरको केराउ प्रहरीले बाराबाट नियन्त्रणमा लिएको छ। बुधबार वीरगञ्ज महानगरपालिका 16 इनरवा गाउँ स्थित नेपाल भारतको सिमाना नजिकका अवैध रूपले गोदाममा भण्डारण गरेको अवस्थामा 2 करोड 60 लाख मूल्य बराबरको केराउ नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। ललितपुर घर भएका वेदान्त जंग राणा प्रोपराइटर रहेको फर्मले अवैध रूपमा भण्डारण गरेर राखेको प्रति बोरा 50 किलोको दरले 6500 बोरा केराउ प्रहरीले नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रहरी उपरीक्षक कृष्ण प्रसाईले जानकारी दिनुभयो। बाराको परवानीपुर गाउँपालिका 3 मा आधिकारिक कार्य सञ्चालन गरेको श्री प्रिजम एग्रो ट्रेनिङ प्रणालीले भारत तस्करी गर्ने उद्देश्यले भण्डारण गरी राखेको केराउ नियन्त्रणमा लिएको एसपी परसाईले बताउनुभयो। प्रदेश प्रहरी कार्यालय एवं जिल्ला प्रहरी कार्यालय पर्साको संयुक्त टोलीले अवैध रूपमा भण्डारण गरी राखिएको केराउका साथै फर्मा म्यानेजर प्रभात श्रेष्ठ र ना 6 त 8710 नम्बरको ट्र्याक्टर समेत नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको केराउ सहित फर्मबारे थप अनुसन्धान भइरहेको प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बाबरी मस्जिद विध्वंस मुद्दामा भारतका सीबीआईको विशेष अदालतले सबै 32 अभियुक्तलाई सफाई दिएको छ। विशेष अदालतका न्यायाधीशले बुधबार फैसला सुनाउँदै ठोस प्रमाण नपाइएका कारण सबैलाई सफाई दिएको बताउनुभयो। विध्वंस सुनियोजित नरहे पनि न्यायाधीशले फैसला सुनाउने क्रममा बताएका छन्। विशेष अदालतले सेप्टेम्बर 2 मा सुनवाई पूरा गरेको थियो। बाबरी मस्जिद मुद्दामा पहिला 49 जना अभियुक्त थिए, त्यसमध्ये 17 जनाको मृत्यु भइसकेको छ। बाबरी मस्जिद सन् 1992 को डिसेम्बर 6 मा ध्वस्त पारिएको थियो। घटनाको 28 वर्षपछि फैसला भएको हो। अभियुक्तमा पूर्व उप प्रधानमन्त्री एवं भारतीय जनता पार्टीका वरिष्ठ नेता लालकृष्ण आडवाणी, मुरली मनोहर जोशी, कल्याण सिंह, उमा भारती सहित थिए। सबैले सफाई पाएका छन्। लखनऊ स्थित सीबीआईको विशेष अदालतले बुधबार फैसला सुनाएको हो। फैसलालाई लिएर सम्भावित घटना नियन्त्रणका लागि लखनऊको सुरक्षा व्यवस्था कडा पारिएको थियो। बाबरी मस्जिद ध्वस्त भएपछि हिंसा भड्किएको थियो। यसअघि गएको वर्ष नोभेम्बर 9 मा अयोध्याको विवादास्पद जमिन राम मन्दिरको पक्षधर रामललाले पाउने पक्षमा भारतको सर्वोच्च अदालतले फैसला गरेको थियो। हिन्दू पक्षले जमिनको स्वामित्व पाएसँगै त्यहाँ राम मन्दिर निर्माण प्रक्रिया पनि सुरु भएको छ। राम मन्दिर बाबरी मस्जिद विवादबारे मुद्दामा फैसला सुनाउँदै मुस्लिम पक्षलाई वैकल्पिक स्थानमा जग्गा दिने सर्वोच्चले उल्लेख गरेको थियो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच खेल हुने भएको छ। युएमा नेपाली समयअनुसार राति 7:45 बजेदेखि खेल सुरु हुनेछ। राजस्थान लगातार 2 खेल जित्दै शीर्ष स्थानमा रहेको छ भने दुई मध्ये एक खेल मात्र जितेको कोलकाता पुछारमा दोस्रो स्थानमा रहेको छ। गैराती भएको खेलमा सनराइज हैदराबादले दिल्ली क्यापिटल्सलाई 15 रनले पराजित गरेको थियो। हैदराबादले दिएको 163 रनको लक्ष्य पाएको दिल्लीले 20 ओभरमा 7 विकेट गुमाएर 147 रन मात्र बनायो। टस हारेर पहिलो ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 4 विकेट गुमाएर 162 रन बनाएको थियो। जितसँगै हैदराबादले 3 खेलमा 2 अङ्क जोडेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।